फर्स्ट अफ अल, तपाईँहरू जतिजना पनि आउनु भएको छ, भेरियस मिडिया हाउसेसलाई रिप्रेजेन्ट गरेर आज आइदिनु भयो, तपाईँहरूलाई प्रथममा म तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, आजको यो प्रेस कन्फरेन्समा आइदिनु भयो। अनि हामीले आज यो प्रेस कन्फरेन्स किन राखेको भनेर चाहिँ म तपाईँहरूलाई जस्ट कन्टेक्स्ट म भन्न चाहन्छु। आज हामी चेली मोर्चा एसडिएफ पार्टीको वुमेन्स विङबाट हामी रिप्रेजेन्ट गरेर आएको छौँ। अनि अहिले वुमेन्स रिप्रेजेन्टेसन बिलमाथि धेरै चर्चा भइरहेको छ, स्टेटमा मात्रै होइन तर सारा कन्ट्रीमा अहिले भइरहेको छ। अहिले जल्दो बल्दो पोलिटिकल मुद्दा अहिले यही छ। अनि यस इस्युमा चाहिँ धेरैवटा प्रेस कन्फरेन्सेस पनि भइसकेको छ। अस्ति भर्खरै हामीले रुलिङ पार्टी एसकेएम पार्टीको नारी मोर्चाबाट पनि हामीले प्रेस कन्फरेन्स देख्यौँ। हिजो बीजेपीको महिला मोर्चाबाट पनि एउटा प्रेस कन्फरेन्स भएको थियो। अनि हामी एउटा रेस्पोन्सिबल पार्टी भएकोले गर्दाखेरि, एउटा डेमोक्रेटिक पार्टी भएकोले गर्दाखेरि यो मुद्दामा धेरै मिसरिप्रेजेन्टेसन अनि मिसगाइडेन्स यो इस्युमाथि भइरहेको छ। अनि यसमा चाहिँ हामी रेकर्ड स्ट्रेट राख्नुको लागि एसडिएफ पार्टीको तर्फबाट चाहिँ हामीले यो सर्टन क्ल्यारिफिकेसन लिएर आएको छौँ अनि हाम्रो स्ट्यान्ड पनि हामी क्लियर गर्न चाहन्छौँ। फर्स्ट अफ अल, म क्लियरली तपाईँहरू सबैलाई भन्न चाहन्छु कि जब जब वुमेनको इस्यु आउँछ, वुमेनको रिप्रेजेन्टेसनको इस्यु आउँछ, वुमेनको पोलिटिकल राइट्सको बारेमा इस्यु आउँछ, त्यति बेला जहिले जहिले पनि एसडिएफ पार्टी वुमेनहरूको साथमा, नारी चेलीको साथमा हामी खडा भएको छौँ। त्यसको बारेमा मैले बेसी भन्नु पर्दैन, हाम्रो रेकर्डै आफै बोल्छ। हाम्रो हिस्ट्री हेर्नुभयो भने, एसडिएफ पार्टीको रेकर्ड हेर्नुभयो भने हामीले कति काम गरेको छौँ, त्यहीँबाट चाल पाउँछ कि हामीले नारीको लागि, चेलीको लागि कति हामीले सोचेर काम गरेको छौँ, सोसल जस्टिस अनि इन्क्लुसिभ पोलिटिक्समाथि हामीले कति काम गरेको छौँ भनेर त्यसबाटै स्पष्ट हुन्छ। तर यो जुन वुमेन रिजर्भेसन बिलको कुरा आयो, वुमेन्स रिजर्भेसनको बिलको जुन जब त्यो बिल पार्लियामेन्टमा आएको थियो 2023मा, त्यति बेला पनि हामीले इन प्रिन्सिपल एसडिएफ पार्टीले सपोर्ट गरेको। अनि म क्लियर गर्न चाहन्छु, हामीले वुमेन्स रिजर्भेसनलाई हामी सपोर्ट गर्छौँ। तर हाम्रो रेकर्ड हेर्नुभयो भने हामीले अलरेडी एसडिएफ पार्टीले वुमेनको मुद्दामा धेरै काम गरिसकेको छौँ। अनि सिक्किमको हिस्ट्रीमा हेऱ्यो भने जति पनि वुमेनहरूलाई अगाडि लाने, पोलिटिकली अगाडि लाने, पोलिटिकल पावर वुमेनहरूलाई फेयर सेयर दिने काम जति भएको छ, त्यो एसडिएफ पार्टीकै पालोमा भएको छ, हाम्रो अनरेबल पार्टी प्रेसिडेन्टको नेतृत्वमा भएको छ। अनि तपाईँहरूले एकदमै ब्रिफली भन्नुपर्दाखेरि चाहिँ 50% रिजर्भेसन हामीले पञ्चायती राज अनि युएलबीमा दिएको छौँ। अनि त्यसकै साथसाथमा 33% रिजर्भेसन एजुकेसन, हायर एजुकेसन र जब्समा दिएको थियौँ। अनि त्यसले गर्दाखेरि आज हेर्नुभयो भने, आजको दिनमा सिक्किमको डिपार्टमेन्ट्समा हेर्नुभयो भने 20वटा सेक्रेटरिज, फिमेल सेक्रेटरिज हाम्रो पार्टीको रिजर्भेसन पोलिसीले गर्दाखेरि आज डिपार्टमेन्ट चलाइरहनु भएको छ। त्यो हाम्रो पार्टीको देन हो। साथै जति पनि गजेटेड ए ग्रेड अफिसर्स छ चेलीहरू, उहाँहरूले पनि अहिले काम गरिरहनु भएको छ, त्यो पनि हाम्रो एसडिएफ पार्टीको रिजर्भेसन पोलिसीले गर्दा हो। अनि साथै त्यस्तै प्रकारले यो 50% रिजर्भेसन र 33% रिजर्भेसन जब्स र हायर एजुकेसनमा अनि, सरी, 50% रिजर्भेसन पञ्चायती राजमा चाहिँ one of the first states in the country हामी सिक्किममा हामीले गरेको, त्यो लागू गरेको, एसडिएफ पार्टीले गरेको, हाम्रो पवन चामलिङ साहबको लिडरसिपले गरेको। अनि त्यही प्रकारले तपाईँहरूलाई भन्नुपर्दाखेरि सिक्किमको हिस्ट्रीमा नै फर्स्ट वुमन मिनिस्टर हाम्रो एसडिएफ पार्टीले दिएको। त्यस्तै प्रकारले फर्स्ट वुमन स्पिकर पनि हाम्रै पार्टीले दिएको सिक्किमको हिस्ट्रीमा। अनि त्यस्तै प्रकारले फर्स्ट वुमन चिफ सेक्रेटरी पनि सिक्किमको हिस्ट्रीमा दिने पार्टी चाहिँ एसडिएफ पार्टी हो, लिडर चाहिँ मिस्टर पवन चामलिङ हो। अनि म तपाईँहरूलाई ब्रिफली भन्नुपर्दाखेरि हामीले चाहिँ खालि नाराबाजीमा मात्रै हाम्रो काम सीमित नराखेर चाहिँ हामीले चाहिँ कस्तो प्रकारले काम गऱ्यौँ भने चाहिँ सिस्टम्स क्रिएट गर्नुमा हामीले काम गऱ्यौँ, पोलिसी क्रिएट गर्नुमा काम गऱ्यौँ, अनि लजहरू बनाउनुमा काम गऱ्यौँ, हामीले एक्टहरू लिएर काम गऱ्यौँ। अनि आजको दिनमा त्यही सिस्टमले, त्यही लजले गर्दाखेरि एसकेएम पार्टीको सरकार पनि चलिरहेको छ। आजको सिक्किमको गभर्मेन्ट पनि हाम्रै पोलिसी र प्रोग्रामले गर्दाखेरि चलिरहेको छ। अनि त्यसै कारण भिजनरी लिडरसिप भनेको यो हो, लङ स्ट्यान्डिङ सिस्टम्स क्रिएट गऱ्यौँ हामीले, अनि त्यस्तै प्रकारले आज पनि सिक्किम अगाडि बढिरहेको छ। तर एसकेएम पार्टीले के गर्यो? उहाँहरूले भन्नुहोस् कि आजसम्म एउटा एक्ट के लिएर आएको छ, एउटा पोलिसी वुमेनको हितमा के लिएर आएको छ? उहाँले प्रमोट गर्छ, आमा योजना प्रमोट गर्छ, तर 10,000 20,000मा चाहिँ नारीहरूलाई अड्काएर, चेलीहरूलाई अड्काएर, त्यो पनि छानी छानी, पार्टी बेस छानी छानी, जबरजस्ती जोइन गराई गराई चाहिँ त्यसरी दिँदैछ। तर गर्नुपर्ने चाहिँ सिस्टम्स क्रिएट गर्नुपर्ने हो, पोलिसिज क्रिएट गर्नुपर्ने हो, जुन कुरा चाहिँ हाम्रो एसडिएफ पार्टीले गरेको छ। तर आजको मुद्दामा तपाईँहरूकोमा आउनु पर्दाखेरि यो जुन नारी शक्ति अधिनियम, नारी शक्ति वन्दन अधिनियमको कुरा छ, म त्यहाँ आउन चाहन्छु। किनभने आजको जुन डिबेट छ, पोलिटिकल डिबेट छ, यही वरिपरि छ। अनि तपाईँहरूलाई, सिक्किमको जनतालाई म यहाँदेखि भन्न चाहन्छु, यसमा हामी क्लियर हुनुपर्छ, स्पेसली चेलीहरू क्लियर हुनुपर्छ यो के हो भनेर। किनभने यो नारी शक्ति वन्दन अधिनियम चाहिँ अलरेडी 2023मा पास भइसकेको कुरा हो।
यो ल कन्स्टिट्युसनमा इन्क्लुड भइसकेको छ। 106th Amendment Act भएर चाहिँ कन्स्टिट्युसनमा अलरेडी छ। अनि यसमा चाहिँ के भन्छ भने चाहिँ 1/3 रिजर्भेसन, 33% रिजर्भेसन चाहिँ पार्लियामेन्टमा पनि दिनुपर्ने अनि स्टेट एसेम्ब्लीमा पनि दिनुपर्ने। यस्तो प्रकारले 1/3 रिजर्भेसनको कुरा छ। तर त्यो 1/3 रिजर्भेसनको भित्र पनि 1/3 रिजर्भेसन चाहिँ एसटी, एससी वुमेनहरूलाई दिनुपर्ने छ। अनि यसमा चाहिँ अर्को कुरा मेबी कतिलाई थाहा छैन, तर यसमा एउटा सनसेट क्लज पनि छ। भन्नुको मतलब चाहिँ सनसेट क्लज चाहिँ यो जबदेखि यो एक्ट इम्प्लिमेन्ट हुन्छ, त्यहाँदेखि 15 वर्षसम्म मात्रै यो रिजर्भेसन लागू हुन्छ। त्यहाँदेखि आफै डिस्कन्टिन्यू हुन्छ, पछिको गभर्मेन्टले त्यसलाई कन्टिन्यू गर्यो भने भयो, तर अहिले त्यो सनसेट क्लज एक्जिस्ट गर्छ। अनि त्यसको इम्प्लिमेन्टेसन प्रोसेस तपाईँहरूलाई भन्नु पऱ्यो भने चाहिँ पहिला सेन्सस, फ्रेस सेन्सस गर्नुपर्ने, त्यहाँदेखि डिलिमिटेसन, अनि त्यसको बादमा चाहिँ रिजर्भेसन। अनि त्यो स्किममा चाहिँ यो 106th Amendment Act already pass भइसकेको हो, 2023मै गरिसकेको हो। अनि यसमा अपोजिसन साराले चाहिँ सपोर्ट गरेको छ। टोटल पार्लियामेन्टमा 454 भोट्स पाइसकेको हो, सबै अपोजिसनले सपोर्ट गरेको युनानिमसली, राज्यसभामा पनि युनानिमसली सपोर्ट गरेको हो। 28 सेप्टेम्बरमा प्रेसिडेन्सियल एसेन्ट पनि पाएको हो। अनि खालि दुईटा एमपीले मात्रै यसलाई अपोज गरेको छ। त्यस्तो कारण चाहिँ म भन्न चाहन्छु, यो नारी शक्ति वन्दन अधिनियम भन्नेमा चाहिँ अहिले जुन प्रकारले अपोजिसनले यो पास गर्नु दिएन भन्ने कुरा चाहिँ यो मिसगाइड गर्ने कुरा मात्रै हो, जबकि यो पास भइसकेछ 2023मा अलरेडी। भनेपछि चाहिँ अस्ति भर्खरको पार्लियामेन्ट सेसन चाहिँ के को बारेमा थियो? किनभने भर्खरै एउटा स्पेसल सेसन पनि सक्यो। त्यो स्पेसल सेसनमा चाहिँ तिनवटा बिल लिएर आएको थियो। अनि त्यो तिनवटा बिलले चाहिँ धेरै कन्स्टिट्युसनल एमेन्डमेन्ट्स गर्ने, धेरै कन्स्टिट्युसनल सिरियस कुराहरूमाथि थियो। अनि वुमेन्स रिजर्भेसनको कुरा अगाडि लगाएर चाहिँ डिलिमिटेसन र नम्बर अफ सिट्स पार्लियामेन्टमा बढाउने कुरा थियो। जस्तै मैले तपाईँलाई भनेँ अघि, 106th Amendment Act यहाँनिर छ, यो अलरेडी 2023मा पास भइसकेको हो। अनि अस्ति भर्खरै ल्याउने चाहिँ यो एउटा 131st Amendment Bill छ, यो एउटा त्यो डिस्कस भएको यो एउटा मुद्दा यो हो। त्यहाँदेखि सेकेन्ड छ यो delimitation bill, second delimitation bill, अनि थर्ड छ UT Laws Amendment Bill। So तिनवटा बिल लिएर आएको थियो, तर वुमेन्स इस्युलाई चाहिँ अगाडि लगायो, ब्रान्डिङमा, हेडलाइनमा चाहिँ वुमेन्स इस्युलाई अगाडि लगायो। त्यस्तै प्रकारले यहाँनिर सिक्किममा पनि भव्य प्रकारले र्याली गर्यो। अहिले पनि म कन्फ्युज छु के को लागि त्यो र्याली गर्यो, तर त्यो र्याली गरियो। अनि यो तर त्यो तिनवटा बिल जुन चाहिँ थियो, त्यो लार्जली डिलिमिटेसनको बारेमा थियो। डिस्कसन पार्लियामेन्टमा पनि डिलिमिटेसनको बारेमा भएको। अनि साथै डिलिमिटेसन साथसाथै चाहिँ पार्लियामेन्टमा नम्बर अफ सिट्स 400, 500, सरी, 543देखि चाहिँ 850सम्म बढाउने कुरा थियो। अनि तपाईँलाई पर्टिकुलरली त्यो 131st Amendment बिलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन फर्स्ट बिल थियो, यसमा चाहिँ, एक्सक्युज मी, यसमा चाहिँ फर्स्टमै आर्टिकल 81 अमेन्ड गरेको छ। आर्टिकल 81 अमेन्ड गरेर चाहिँ नम्बर अफ सिट्स 543देखि 850 लगेको छ। सेकेन्डली, आर्टिकल 82 अमेन्ड गरेको छ। आर्टिकल 82 अमेन्ड गरेर चाहिँ जब जब सेन्सस हुन्छ, त्यसको बादमा डिलिमिटेसन गर्नुपर्छ भनेर त्यो पनि लगाएको छ। अनि थर्ड चाहिँ के डिफरेन्स आयो भने चाहिँ यहाँनिर चाहिँ वुमेन्स रिजर्भेसनको कुरा गर्दाखेरि चाहिँ वुमेन्स रिजर्भेसन सेन्सस, त्यहाँदेखि त्यसको बादमा डिलिमिटेसन गरेर गर्नुपर्छ। तर यो चाहिँ एकदमै लामो प्रोसेस हुने भयो, त्यसै कारण हामीले चाहिँ लेटेस्ट सेन्सस युज गरौँ भनेर चाहिँ त्यहाँनिर क्लज हालेको छ। अनि त्यो लेटेस्ट सेन्सस भनेपछि 2011को सेन्सस हो, लास्ट सेन्सस। अनि त्यो सेन्सस लिँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ कन्ट्रोभर्सी भएको। अनि पर्टिकुलरली अपोजिसन या जसले पनि यहाँनिर भोट अगेन्स्ट गर्यो, यो कुराहरूमाथि गरेको छ। एक्ज्याक्टली तपाईँहरूलाई ब्रिफली भन्नुपर्दाखेरि 2011को सेन्ससमा एउटा कुरा के थियो भने चाहिँ त्यहाँ ओबिसीको डेटा छैन। अनि एउटा ओबिसीको डेटाको पनि, ओबिसीको रिजर्भेसनको पनि माग छ, किनभने अहिलेको प्रकारले जुन प्रकारले प्रपोजल आएको थियो, त्यहाँनिर रिजर्भेसन गर्नु हो भने चाहिँ त्यहाँ ओबिसीको रिजर्भेसन हुन्थेन। तर यो कुरा याद हुँदा हुँदा पनि अस्ति हामीले र्यालीमा देख्यौँ, धेरै ओबिसीको लिडर्सहरू, ओबिसी चेलीहरू पनि त्यहाँनिर कुदिरहनु भएको थियो, उहाँहरू पार्टिसिपेट गरिरहनु भएको थियो। उहाँहरूले बुझेर गरेको हो कि नबुझी गरेको हो, त्यो त उहाँहरूलाई नै याद छ। अनि सेकेन्डली कन्ट्रोभर्सी किन भयो भने चाहिँ अब हाम्रो इन्डिया भनेको एउटा क्वाजाइ फेडरल स्टेट हो। एउटा delicate balance between states, delicate balance between center र स्टेटसँग मिलाएर हामी हाम्रो स्टेट, हाम्रो कन्ट्री चलिरहेको छ। तर यो जुन प्रपोजल 2011को कुरा, 2011को सेन्सस अनि जुन यो पार्लियामेन्ट्री सिट्स बढाउने कुरा, यो सबै मिक्स गर्दाखेरि चाहिँ के कुरा आयो भने चाहिँ हाम्रो कन्ट्रीकै पोलिटिकल स्ट्रक्चर, हाम्रो फेडरल स्ट्रक्चर नै चेन्ज हुने, फ्युचरमा गएर चेन्ज हुने कुरा हुँदाखेरि चाहिँ यहाँनिर स्ट्रङली अपोजिसन आएर चाहिँ डिलिमिटेसनको कुरामा चाहिँ यहाँनिर चाहिँ अपोजिसन भएको, not on women's reservation। किनभने अघि पनि म फेरि क्लियर गर्न चाहन्छु, वुमेन्स रिजर्भेसनको कुरामा पुरा युनानिमसली अलरेडी यो जुन एक्ट छ त्यो पास भइसकेको छ, कन्स्टिट्युसनमा आइसकेको छ। अनि यो जुन ब्यालेन्स अफ पावरको कुरा आयो, यो चाहिँ कसरी चेन्ज हुने त त्यो भनेपछि अहिले तपाईँहरू जति पनि सिक्किमको जनताले यहाँ सुनिरहनु भएको छ, तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि अहिलेसम्म जति पनि डिलिमिटेसन भएको छ, त्यो चाहिँ 1971को सेन्ससको आधारमा भएको छ। अनि त्यो किन भयो भने चाहिँ 1970sमा इन्डियामा धेरै पपुलेसन प्लानिङको प्रोग्रामहरू सुरु भयो। अनि त्यसो हुँदाखेरि चाहिँ कति स्टेट्सहरूले, एक्सक्युज मी, कति स्टेट्सहरूले पपुलेसन प्लानिङ राम्रोसँग गर्यो, कति स्टेट्सहरूले राम्रोसँग गर्नु सकेन। अनि त्यसो हुँदाखेरि चाहिँ जुन स्टेट्सहरूले पपुलेसन राम्रोसँग कन्ट्रोल गर्नु सक्यो, उहाँहरूकोमा कम्ती पपुलेसन भयो, उहाँहरूको लोकसभामा कम्ती मान्छे हुने भयो, कम्ती एमपिज। वेयरएज जुन स्टेट्सहरूले चाहिँ पपुलेसन कन्ट्रोलमा राम्रोसँग काम गरेन, उहाँहरूको बेसी एमपिज हुने भयो। अनि कन्टेन्सन यहाँ भयो। त्यसै कारण चाहिँ 1971को सेन्सस अहिलेसम्म फ्रिज गरेको छ, बेसलाइन गरेको छ। यसकै आधारमा अहिले बिचमा धेरै अमेन्डमेन्ट्स पनि भयो, तर अहिलेसम्म 2026सम्म चाहिँ 1971को आधारमा चाहिँ अहिलेसम्म डिलिमिटेसन भएको छ। तर अहिले चाहिँ 2011को सेन्सस लिएर त्यहाँदेखि 850 बनाउँदाखेरि चाहिँ कति स्टेट्समा बेसी एमपी, कति स्टेट्समा कम्ती एमपी, त्यस्तो हुने भयो प्रोपोर्सनेटली। अनि तपाईँहरूलाई म जस्ट भिजुअली देखाउनु पर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने यहाँ जुन जुन अलिकति डार्क रेडमा छ, त्यहाँनिर सबैभन्दा बेसी स्टेट्सहरूको एमपिजहरू बढ्ने भयो इन प्रोपोर्सन। वेयरएज तपाईँले साउथको हेर्नुभयो भने साउथमा कम्ती हुने भयो। अनि तपाईँले सिक्किममा हेर्नुभयो भने चाहिँ त्यहाँनिर एउटा एमपी पनि नबढ्ने अवस्था, त्यो सम्भावना भएकोले गर्दाखेरि चाहिँ अपोजिसन भएको चाहिँ यो कारणले गर्दा हो। त्यसै कारण जति पनि तपाईँहरूले अहिले सुनिरहनु भएको छ होला नर्थ र साउथको कुरा, नर्दर्न स्टेट्सको, हिन्दी बेल्टको, सरी, हिन्दी बेल्टको स्टेट्सको कुरा, सदर्न स्टेट्सको कुरा, यो कुराले गर्दा भएको। अनि हामीले चाहिँ कुरा गर्नुपर्ने थियो चाहिँ हाम्रो सिक्किमको कुरा गर्नुपर्ने थियो। तर अनफर्चुनेटली यो गभर्मेन्टले अनि हाम्रो एमपी साहबले पनि यो कुरा उठाउनु भएन। अनि अर्को कुरा म तपाईँहरूलाई जस्ट एउटा स्पेसिफिकली यो पनि भन्न चाहन्छु कि जुन हाम्रो डिलिमिटेसन बिल छ, योपालि यो डिलिमिटेसन बिल पनि आएको थियो। अनि यो डिलिमिटेसन बिलमा चाहिँ, किनभने डिलिमिटेसन गर्दा जहिले पनि एउटा डिलिमिटेसन कमिसन बनाउँछ। अन्त त्यो कमिसनको पहिलानिर चाहिँ काम के थियो भने चाहिँ डिलिमिट गर्ने, कन्स्टिट्युन्सिजलाई डिलिमिट गर्ने, त्यसको बर्डर तय गर्ने। तर योपालिको डिलिमिटेसन कमिसनमा चाहिँ धेरै ठुलो म्यान्डेट थियो। त्यो बर्डर डिलिमिट गर्नु साथसाथै चाहिँ उहाँहरूले कतिवटा, कुन चाहिँ स्टेटले कतिवटा एमपिज पाउने, त्यो पनि उहाँहरूको म्यान्डेट हुँदाखेरि चाहिँ यो अप्रोर भयो, यो अपोजिसन भयो। यसमा वुमेन्स रिजर्भेसनको केही कुरा थिएन, तर डिलिमिटेसनमाथि चाहिँ यसमा चाहिँ अपोजिसन भएको। तर कमिङ टु सिक्किम, सिक्किमको सन्दर्भमा चाहिँ हामीले के सोच्नुपर्ने त यो, किनभने यो हामीसँग कनेक्टेड छ। तर 850को लोकसभामा चाहिँ हाम्रो एउटा एमपी हुने थियो। अहिलेको कन्टेक्स्ट हेऱ्यो भने चाहिँ एउटा एमपी हुने थियो। अनि त्यसो हुँदाखेरि चाहिँ हाम्रो भोइसलाई कसरी प्रोटेक्ट गर्ने? अहिले अलरेडी हाम्रो एउटा एमपी हुँदाखेरि हाम्रो धेरै पेन्डिङ इस्युजहरू छ। हाम्रो पेन्डिङ इस्युजहरूको सुनवाई लोकसभामा कतिपय हुँदैन। भनेपछि चाहिँ 850को ठुलो एउटा पोलिटिकल स्पेसमा चाहिँ हाम्रो एउटा एमपीलाई चाहिँ, एउटा एमपीले हाम्रो सिक्किमको इस्युजलाई कसरी प्रोटेक्ट गर्ने, हाम्रो पोलिटिकल भोइसलाई अगाडि कसरी बढाउने, यो मुद्दाहरूमा चाहिँ, यो इस्युजमाथि चाहिँ कुरा हुनुपर्ने थियो। तर यो कुरा केही नगरेर चाहिँ प्रोपागेन्डापट्टि गयो। अनि लास्टमा त्यसमा पनि हाम्रै सिक्किमको चेलीहरू हाँसोको पात्र हुनु परिरहेको छ नेसनली। अनि साथसाथै म यो पनि भन्न चाहन्छु, सिक्किम हाम्रो एउटा युनिक कन्टेक्स्ट छ, हाम्रो 371F छ। हामीले एउटा यस्तो मात्रै स्टेट हो जसले चाहिँ भोलन्टरीली रेफरेन्डम गरेर हामीले एउटा इन्डियाको पार्ट 22nd state भएर हामी बसेको छौँ। अनि यो वर्ष हामीले 50 इयर्सको जुबिली पनि मनाइरहेको छौँ। तर हाम्रो 50 इयर्सको हिस्ट्री हेऱ्यो भने एउटा क्याबिनेट मिनिस्टर पनि सेन्टरमा छैन सिक्किमबाट, not even one. अनि साथै यो अहिलेको जुन करेन्ट सेसन भयो, स्पेसल सेसन भयो, त्यस्तै प्रकारले जानु हो भने त हाम्रो अहिले पनि भएको पोलिटिकल भोइस अझै विक हुने थियो। यो कुराहरू चाहिँ हाम्रो सरकारले गर्नुपर्ने थियो, यो कुराहरूलाई चाहिँ हामीले मुद्दामा ल्याउनु पर्ने थियो। तर त्यो नगरिकन ब्लाइन्डली वुमेन्स रिजर्भेसन भनेर अहिले कुदिरहेको छ। अहिले पनि हामीले देखिरहेको छौँ कि वुमेन्स रिजर्भेसन अनि नारी शक्ति वन्दन अधिनियमकै कुरा गरिरहेको छ, जबकि यो अलरेडी पास्टमा पास भइसकेको कुरा हो। So coming to the rally, अस्ति र्‍याली भयो, हामी सबैले हेऱ्यौँ, त्यहाँनिर धेरै नारीहरू, चेलीहरू त्यहाँ पार्टिसिपेट गर्नुभयो। अनि हामीले सिएमको, अनरेबल सिएमको उहाँको मेसेजमा पनि हामीले हेऱ्यौँ कि उहाँले नारी शक्ति वन्दन अधिनियमलाई स्वागत गरेर अनि धन्यवादको रूपमा त्यो र्‍याली अर्गनाइज गरेको थियो। तर अहिले पनि क्लियर छैन कि अब इनफ्याक्ट यो र्‍याली के को लागि थियो, किनभने नारी शक्ति वन्दन अधिनियम त अस्ति नै पास भइसकेको, 3 वर्ष अगाडि।
गर्नु नै थियो भने त त्यति बेला गर्नुपर्ने हो, जब कि पास भयो। तर अहिले आएर चाहिँ यो प्रोपाग्यान्डा किन गर्यो, जब कि अहिले चाहिँ नेसनली चाहिँ बीजेपीको एमपी, एउटा बीजेपीको एमपी, वेल नोन एमपीले चाहिँ अहिले यसरी पोस्ट गर्नुहुँदैछ कि यो अस्तिको नारीको र्याली चाहिँ यो चाहिँ प्रोटेस्ट अगेन्स्ट त्यो जति पनि त्यो अपोजिसन पार्टिजहरूले बिलको अगेन्स्ट त्यहाँनिर भोट गर्यो, त्यसको बारेमा चाहिँ यो प्रोटेस्ट र्याली हो भनेर उहाँले यसरी पोर्ट्रे गर्दैछ नेसनली। भनेपछि सिक्किमको कसरी चाहिँ, सिक्किमलाई कसरी युज हुँदैछ भनेपछि म यहाँदेखि भन्न चाहन्छु, एसकेएम पार्टीले यहाँ क्ल्यारिफाई गरिदियोस्, तपाईँहरूको यो के को लागि थियो र्याली? स्वागतको र्याली थियो कि सेलिब्रेसनको र्याली थियो कि तपाईँहरूकै एलाइको एउटा एमपीले भनेको अनुसार चाहिँ एउटा प्रोटेस्ट र्याली थियो? तपाईँहरूले यो क्ल्यारिफाई गरिदिनुहोस्। त्यस्तो प्रकारले चाहिँ हाम्रो चेलीहरूलाई नेसनल स्केलमा मिसरिप्रेजेन्ट गरिरहेको छ, जब कि बिल पास भएकै थिएन। सेन्टरमा जुन पार्लियामेन्टमा बिलको कुराहरू त्यहाँनिर डिस्कसन सकेकै थिएन, त्यति बेला यहाँ भव्य रूपमा र्याली गर्यो। अनि अहिले तपाईँहरूले गएर अनलाइन हेर्नुभयो भने चाहिँ हाम्रो चेलीहरूलाई के भन्दैछ नेसनली? इलिटरेट भन्दैछ, र्यालीको पर्पस नबुझिकन गयो भन्दैछ। भनेपछि सिक्किमको नाम त धब्बा भयो नि त, सिक्किमको नाममा धब्बा भयो, हाम्रो नारी चेलीलाई युज भयो, नारी चेलीको नाममा अहिले यहाँनिर अहिले सिक्किम हाँसोको पात्र भइरहेको छ। त्यसै कारण चाहिँ म भन्न चाहन्छु, एसकेएम पार्टीले चेली, आमा चेलीलाई मिसयुज नगर्नुहोस्। तपाईँहरूले सिधासिधी हामीले भन्नु सक्छौँ कि यो चाहिँ वुमेन्स र्याली थिएन, यो एसकेएम पार्टीको र्याली थियो, यो वुमेनले लिड गरेको र्याली नै थिएन, यो पार्टीले आफ्नो एजेन्डा पुरा गर्नुको लागि गरेको र्याली थियो। अनि म यो पनि सोध्न चाहन्छु कि यो र्यालीलाई फाइनेन्स कसले गर्यो, यसमा पनि क्ल्यारिफिकेसन छैन। पार्टीले गरेको हो कि गभर्मेन्टले गरेको हो कि अन्य कोही पार्टीले गरेको हो कि उहाँहरूको डोनरले गरेको, उहाँहरूकोमा जहिले पनि केही न केही आन्सर त हुन्छ, तर कसले गरेको? किनभने सिक्किममा अहिले इकोनोमिक सिचुएसन यस्तो नराम्रो छ, अहिले सिक्किमको inflation rates one of the highest in the country छ, 4.28% छ अहिले मार्चको डेटा हेऱ्यो भने। भनेपछि चाहिँ यो यति बेला यस्तो साह्रो पर्दाखेरि चाहिँ यो यत्रो ठुलो र्याली गर्ने चाहिँ फन्डिङ चाहिँ कहाँदेखि आयो, कुन प्रकारले गरेको? अनि वुमेनकै इस्युमाथि कुरा गर्नु पऱ्यो भने, वुमेनको राइट्सको बारेमा कुरा गर्ने हो भने चाहिँ एसकेएम पार्टी, एसकेएम गभर्मेन्टकोमा केही मोरल अथोरिटी छैन। म फेरि पनि भन्न चाहन्छु, एसकेएम पार्टीकोमा, एसकेएम गभर्मेन्टकोमा वुमेन्स रिप्रेजेन्टेसन, वुमेन्स इस्युजमाथि चाहिँ उहाँहरूले हामीले यस्तो गऱ्यौँ, यस्तो गरौँ भनेर चाहिँ भन्नु केही मोरल अथोरिटी छैन, किनभने उहाँले पहिला आफूलाई हेर्नुपर्छ, आफ्नो घरलाई हेर्नुपर्छ। उहाँहरूको दुई टर्म भइसक्यो गभर्मेन्ट भएको, एउटा वुमेन मिनिस्टर पनि छैन क्याबिनेटमा। क्याबिनेटमा जहिले पनि लास्टमा गएर चाहिँ क्याबिनेटमा मेजर डिसिजन मेकिङ हुन्छ, पोलिसीको डिस्कसन त्यहाँ हुन्छ, सिक्किमलाई अगाडि कसरी लाने त्यहाँ डिस्कसन क्याबिनेटभित्र हुन्छ। तर जहाँ म्याटर गर्छ, जहाँ पोलिसी डिसिजन्सको कुरा हुन्छ, त्यहाँनिर नारीहरूको भागीदारी नै छैन। अनि त्यसै कारण एसकेएम पार्टीको केही मोरल अथोरिटी छैन यो नारी सशक्तिकरणको बारेमा कुरा गर्ने। अनि अर्को कुरा, म्याडम कृष्ण गोले पनि नाम्ची सिङ्गिथाङदेखि जित्नु भएको थियो, इनफ्याक्ट हाइएस्ट मार्जिनले जित्नु भएको थियो, सिएमभन्दा पनि बेसी मार्जिनले जितेको, तर उहाँलाई विड्र गरायो। त्यो कम्ती भएको एमएलए मात्रबाट पनि उहाँलाई विड्र गरायो। भोट चाहिँ माग्ने चेलीको नाममा, तर लास्टमा गएर चाहिँ उहाँलाई रिप्लेस गरेर विड्र गर्नु लगाएर चाहिँ फेरि त्यहाँनिर चाहिँ एउटा मेल मेम्बर नै राखेको छ। त्यसो गर्दाखेरि चाहिँ बाहिर बेसी कुरा गर्नु भन्दाखेरि चाहिँ र्यालीहरू नारीहरूलाई अगाडि बढाएर नाच्नु लगाएर कराउनु लगाउनु भन्दाखेरि चाहिँ पहिला चाहिँ आफ्नो एक्सनले बताउँछ। तपाईँहरूले चाहिँ पहिला फर्स्ट एन्ड फरमोस्ट एउटा वुमन मिनिस्टर आफ्नो क्याबिनेटमा राख्नुहोस्। हाम्रो एसकेएम पार्टीको पनि नारी चेलीकोबाट हामी माग गर्छौँ, किनभने उहाँले गर्नु सकेन होला, हामी माग गर्छौँ कि तपाईँहरूले चाहिँ एउटा वुमेन मिनिस्टर दिनुहोस्। अनि त्यसै कारण म भन्न चाहन्छु, यहाँदेखि स्पष्ट छ, एसकेएम पार्टी भनेको एउटा मेल डोमिनेटेड पार्टी हो, एसकेएम गभर्मेन्ट भनेको एउटा मेल डोमिनेटेड गभर्मेन्ट हो। अनि उहाँहरूले चाहिँ खालि चेलीहरूलाई मिसयुज मात्रै गर्दैछ, जहाँ जहाँनिर आफ्नो एजेन्डा पुरा गर्नु छ त्यहाँ मात्रै युज गर्दैछ। त्यस्तै प्रकारले अस्तिनिर र्यालीमा पनि युज भयो। उहाँहरूलाई सायद लेमेन चेलीहरू बिचरा उहाँहरू कहाँ कहाँ गाउँ बस्तीदेखि आएकोहरूलाई त कन्स्टिट्युसनल अमेन्डमेन्टको बारेमा उहाँले त्यति बुझेन होला, के भइरहेको छ नेसनली पार्लियामेन्टमा त्यो बुझेन होला। तर त्यहाँ भएको डेप्युटी स्पिकर, त्यहाँ भएको current MLAs, former speaker, IAS officer, IPS अफिसर्सहरूलाई त याद हुनुपर्ने हो, कस्तो प्रकारले चाहिँ कुन पर्पसले चाहिँ गएको त्यो र्यालीमा, म त्यो पनि क्वेसन गर्न चाहन्छु। अनि फाइनली म भन्न चाहन्छु, एसकेएम पार्टीले वुमेनहरूलाई मिसयुज नगरोस्। आजको वुमेनहरू धेरै कन्सियस छ, पोलिटिकली धेरै बुझ्छन्, उहाँहरूले धेरै जान्छन्। अनि त्यसै कारण तपाईँहरूले चाहिँ वुमेनहरूलाई लाइटली नलिनुहोस्। वुमेन आजको वुमेन, सिक्किमको नारी चेलीहरू धेरै पोलिटिकल कन्सियस भइसकेको छ। अनि म यही भन्न चाहन्छु, फेरि पनि म रिइटरेट गर्न चाहन्छु हाम्रो पार्टीको स्ट्यान्ड कि हामी जहिले पनि जब जब नारीको कुरा आउँछ, चेलीको कुरा आउँछ, जहिले पनि एसडिएफ पार्टी सिक्किमको नारी चेलीको साथमा छ। अनि हाम्रो पार्टीको स्ट्यान्ड यही छ कि हामीले वुमेन्स रिप्रेजेन्टेसनलाई सपोर्ट गर्छौँ। हामीले 2023मा पनि सपोर्ट गरेको, हामीले वुमेनको पोलिटिकल पावरलाई अगाडि बढाउनु लागि हामीले धेरै काम गरेको छौँ। हाम्रो रेकर्डले त्यो सबै स्पष्ट प्रकारले देखाउँछ। त्यसको बारेमा हाम्रो मिस योजना खालिङले अहिले अझै डिटेलमा भन्नुहुन्छ। अनि हामी चाहिँ यही भन्छौँ कि वुमेन्स रिजर्भेसनको बिल अलरेडी 2023मा पास भइसकेको छ। अनि जसरी हुन्छ 2029को इलेक्सन्समा चाहिँ यो चाहिँ लागू भइदियोस्। हाम्रो सेन्टरलाई पनि माग यही छ कि 2029को इलेक्सन चाहिँ यो जुन नारी शक्ति वन्दन अधिनियम 2023को बेसिसमा चाहिँ इलेक्सन्स हुनुपर्छ भनेर हामी यहाँ माग राख्दै म नेक्स्ट हाम्रो स्पिकर मिस योजना खालिङलाई म डायस दिन चाहन्छु।
विशेष गरी आज हामी के को लागि आएको छौँ भन्ने कुरा तपाईँले अघिबाटै थाहा पाइसक्नुभयो। अनि अहिले सिक्किममा सलिड 32मा 32 सरकार छ अनि डबल इन्जिनको सरकार जो बीजेपीसँग अलायन्स हुनुहुन्छ उहाँहरू है। तर पनि आज उहाँहरूले जिम्मेवारी, रेस्पोन्सिबल प्रकारले उहाँहरूले काम नगर्नुभएको हामीले देखेको कारणले गर्दाखेरि आज एसडिएफ पार्टी चाहिँ आज एउटा जिम्मेवार पार्टी भएको कारणले गर्दाखेरि आज जिम्मेवार पार्टी मात्र नभएर 25 वर्षसम्म सिक्किम अनि सिक्किमे जनतालाई वास्ता गरेको कारणले गर्दाखेरि, प्रोटेक्ट गरेर सम्हालेर राखेको कारणले गर्दाखेरि हामी एउटा यो मञ्चबाट, हामी यो डेमोक्रेसीको फोर्थ पिलरबाट आज हामी यो मिडिया मार्फत हामी आफ्नो कुराहरू अनि साथै जनताको कुराहरू राख्न चाहन्छौँ। विशेष गरी हामी सबैलाई थाहा भएको कुरा हो कि एसकेएम पार्टी सरकारमा आएदेखि चाहिँ हामीले उहाँहरूले काम गर्नुभन्दाखेरि पनि बेसी उहाँहरूले चाहिँ ड्रामा गर्नुभएको अनि एन्टरटेनमेन्ट गर्नुभएको मात्र हामीले देखेका छौँ। अनि यसपालि त झन् यहाँ म्याडमले अगाडिबाटै कुरा राखिसक्नुभयो, यसपालि त झन् हामीले महाभन्दा पनि महाड्रामा, महानाटक हामीले एसकेएमको देख्न पायौँ, जो हामीले र्यालीमा देख्यौँ। अनि उहाँले अघिबाटै भनिसक्नुभयो, यो सबै बिलको कुराहरू उहाँले क्लियर गरिसक्नुभयो। अनि अस्ति हामीले मुख्यमन्त्री साहबकोबाट हामीले धेरै उहाँ डिससेटिस्फाई हुनुभएको कुराहरू हामीले सुनिरहेको थियौँ। हामीले सोसियल मिडिया मार्फत हामीले उहाँको जति पनि उहाँको डिससेटिस्फ्याक्सन उहाँले जनाइरहनु भएको थियो, त्यो कुरालाई हामीले देख्यौँ। तर आज यहाँबाट मुख्यमन्त्री साहबलाई म भन्न चाहन्छु, यदि तपाईँ साँच्ची नै सिरियसली वुमेन इस्युजहरूमा तपाईँ कन्सर्न हुनुहुन्छ भने, तपाईँ सिरियसली वुमेनको भोइसलाई तपाईँ अपलिफ्ट गर्नु चाहनुहुन्छ भने चाहिँ पहिलोचोटि चाहिँ तपाईँले सबै सिक्किमको सबै महिलाहरूलाई चाहिँ बराबर तपाईँले ट्रिट गर्नुपर्छ, इक्वली ट्रिट गर्नुपर्छ। तर यहाँनिर त हामी के देख्छौँ भन्दाखेरि विपक्षको महिलाहरूलाई छुट्याइरहेको, या त कुनै पनि यदि यस्तो खालको महिला छ जो कुनै पोलिटिकल पार्टीमा छैन, ऊ एउटा आम महिला छ, गरिखाने महिला छ, उसलाई चाहिँ जबरजस्ती तपाईँको पार्टीमा लिएर मात्र उसले पनि सबै बेनिफिट पाउने हामीले देखिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु कि उहाँले महानाटक गर्नुभन्दा अगाडि चाहिँ पहिला आफूले के गर्दैछ त्यो उहाँले हेर्नुपर्छ। अनि उहाँले चाहिँ केन्द्रको जुन यो सबै कुरालाई समर्थन गर्नुभन्दा अगाडि चाहिँ आफ्नो राज्यमा चाहिँ उहाँले सबै सिक्किमको सबै महिलाहरूलाई चाहिँ बराबर उहाँले ट्रिट गर्नुभयो भने त्यहाँनिर चाहिँ हाम्रो इज्जत हुन्छ अनि उहाँको पनि इज्जत हुन्छ। अनि सायदै मुख्यमन्त्री साहबले बिर्सिनु भयो होला, तर हामीले बिर्सेको छैनौँ एउटा कुरा। त्यो के हो भन्दाखेरि अक्टोबर 2025को सालमा सोसियल मिडियामा एउटा, सोसियल मिडिया यस्तो खालको प्लेटफर्म हो, एउटा ओपन प्लेटफर्म हो, जहाँनिर सबैले देख्नु सक्छ, सबैले पढ्नु सक्छ, हेर्नु सक्छ। आज यस्तो ओपन एउटा प्लेटफर्ममा पनि हामी विपक्ष पार्टीको महिलाहरूलाई ओपन रेप थ्रेट हामीलाई मिलेको थियो। यो म फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, यो अक्टोबर 2025को घटना हो। तर आजको दिनसम्म पनि हामीले कुनै पनि मुख्यमन्त्रीको कुनै पनि स्पिचेसहरूमा, कुनै पनि कुरामा हामीले उहाँले यो कुरामा हामीलाई समर्थन जनाउनु भएको, हामीलाई सहयोग गर्नुभएको, महिलाको लागि बोल्नु भएको हामीले देखेका छैनौँ। तर आज उहाँले त्यो काम गर्नुको साटो सबै कुरो ढाकछोप गरेको हामीले देखिरहेको छौँ। अनि यहाँबाट पनि आज हामी यो हामीलाई प्रश्न उठ्छ कि के आज एसकेएम सरकारले, मुख्यमन्त्रीले पनि यसरी रेप थ्रेट दिने, यस्तो घिनलाग्दो काम गर्ने मान्छेलाई चाहिँ उहाँले पनि के जोगाउनु भएको हो त भनेर हामी प्रश्न गर्न चाहन्छौँ। आज उहाँले यो डिससेटिस्फ्याक्सन उहाँले जनाउनु चाहिँ एउटा केवल नाटक मात्र देखियो। तर साँच्चै नै यदि उहाँ महिलातर्फ उहाँ चिन्तित हुनुहुन्छ भने चाहिँ पहिला त्यस्तो हामीलाई सोसियल मिडियामा रेप थ्रेट दिने यस्तो व्यक्ति जो अहिले खुलमखुला घुमिरहेको छ, यस्तो व्यक्तिहरूलाई समातेर उहाँले पनिसमेन्ट दिनुपर्छ भनेर हामी यो माग गर्छौँ। अनि आज उहाँलाई हामी भन्न चाहन्छौँ कि यदि साँच्चै नै उहाँले विपक्षको उहाँले साँच्चै नै सबै सिक्किमको महिलाहरूलाई उहाँले वास्ता गर्नुहुन्छ भने, अपलिफ्ट गर्नु चाहनुहुन्छ भने चाहिँ उहाँले चाहिँ आफ्नो इगो, एक्सक्युज मी, इगोलाई पर सारिकन चाहिँ उहाँले चाहिँ एसडिएफ सरकारले जे काम गरेको थियो महिलाको अपलिफ्टमेन्टको लागि, त्यहाँबाट उहाँले सिक्नुपर्छ भनेर पनि हामी भन्न चाहन्छौँ। आज उहाँले बिर्सनु भयो होला, तर आज हामी उहाँलाई रिमाइन्ड गर्न चाहन्छौँ कि एसडिएफ पार्टीले चाहिँ कस्तो काम गरेको थियो भनेर। आज सर्वप्रथम एसडिएफ पार्टीले 50% रिजर्भेसन पञ्चायत अनि नगरपालिकामा वुमेन्सहरूलाई दिएको थियो भनेदेखि आज यो गर्दाखेरि के भयो भन्दाखेरि महिलाहरूले सिधै डिसिजन मेकिङमा उहाँहरूले पार्टिसिपेट गर्न सक्नुभयो। अनि दोस्रो कुरा, 33% रिजर्भेसन सरकारी रोजगार अनि शिक्षामा दियो एसडिएफ सरकारले, जसले गर्दाखेरि महिलाहरू शिक्षित मात्र होइन तर उनीहरू आत्मनिर्भर पनि भए अनि उनीहरू इकोनोमिकली इन्डिपेन्डेन्ट पनि भए। त्यति मात्र नभएर विधानसभामा प्रथम महिला स्पिकर एसडिएफ पार्टीले दियो, साथैमा फर्स्ट वुमेन मिनिस्टर पनि सिक्किममा एसडिएफ पार्टीले बनायो। साथैमा महिला आयोग पनि 2004 सालमा एसडिएफ पार्टीले गठन गर्यो। साथैमा सिक्किम सक्सेसन एक्ट यानि कि उत्तराधिकार अधिनियम पनि 2008 सालमा एसडिएफ पार्टीले ल्यायो भनेदेखि सेल्फ हेल्प ग्रुप जस्तो कुराहरूलाई पनि एसडिएफ सरकारले ल्यायो, जसले गर्दाखेरि महिलाहरू सेल्फ रिलायन्ट भए। त्यस्तै प्रकारले सर्भिकल क्यान्सर भ्याक्सिन, जसलाई चाहिँ एचपिभी भनेर हामी जान्छौँ, यो इनिसिएटिभ पनि एसडिएफ गभर्मेन्टले लिएको हो। साथैमा सुत्केरी अनि सुरेनी भत्ता जस्तो कुराहरू पनि एसडिएफ सरकारले दिएको हो। त्यसै कारणले गर्दाखेरि आज सम्माननीय मुख्यमन्त्री साहबलाई भन्न चाहन्छौँ कि यदि तपाईँले साँच्चै नै सिक्किमको महिलाहरूको लागि काम गर्नुहुन्छ चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो इगोलाई हटाइकन 25 वर्ष चलाएको एसडिएफ सरकारकोबाट, श्री पवन चामलिङ साहबकोबाट तपाईँले यो कुराहरू सिक्नु जरुरी छ। अनि आज वर्तमान सरकारको काम गराइ हामीले हेऱ्यौँ भने आज उहाँले सबै कुरामा छुट्याउनुहुन्छ। आज उहाँले एकपट्टि भन्नुहुन्छ कि उहाँले वुमेन्सको भोइसलाई उहाँले अपलिफ्ट गर्न चाहनुहुन्छ, तर अर्कोपट्टि हेऱ्यौँ भने एउटा आमा योजनामा पनि उहाँले पार्टी छुट्टै छुट्याइकन उहाँले पैसा दिएको हामीले देखिरहेका छौँ। जस्तै यो आमा योजना 20,000 हो, तर यहाँनिर त्यो 20,000 थाप्नुको लागि पनि महिलाहरूले चाहिँ आफ्नो प्रजातान्त्रिक हक अधिकारलाई पन्साइकन आज उहाँहरू जबरजस्ती रुलिङ फ्रन्टमा जोइन गरेर मात्र आज उहाँले त्यो पाउनु सकिरहनु भएको छ। अनि महिलाहरूलाई आत्मनिर्भर एसडिएफ सरकारले बनाएको थियो, तर अहिलेको सरकारले चाहिँ आत्मनिर्भर बनाउनुको साटो चाहिँ आज जबरजस्ती पार्टीको झोले चम्चेहरूलाई चाहिँ लम्पसारबाट हात फैलाएर उहाँहरूमाथि डिपेन्ड गर्ने उहाँहरूले बनाउनु भएको छ। अनि यो कुराको चाहिँ हामी विरोध गर्दछौँ। अनि यो कुरा चाहिँ नारी सम्मान पनि होइन। अनि आज पनि हामी भन्न चाहन्छौँ, आज हामीले जति पनि कुराहरू बतायौँ, यो कुरालाई पोजिटिभली लिएर उहाँले काम गर्नुको साटो अवश्य नै पनि भोलि उहाँहरूले फेरि पनि हामीमाथि अर्को महिलाहरूलाई खनाइकन उहाँले बोल्नु लगाउनुहुन्छ, हामीले भनेको कुरालाई उहाँले विरोध गर्नु लगाउनुहुन्छ। अनि साँच्चै नै यदि मुख्यमन्त्री साहब चाहिँ सिरियस हुनुहुन्छ भने, उहाँले साँच्चै नै सिक्किमको वुमेनहरूलाई अपलिफ्ट गर्न चाहनुहुन्छ भने चाहिँ पहिला चाहिँ आज उहाँले आफ्नो क्याबिनेटबाट सुरु गर्नुहोस्। आज यो दुई टर्म भइसकिसक्यो, हामीले एउटा पनि मन्त्री चाहिँ हामीले महिलाहरूबाट हामीले एसकेएम सरकारकालमा हामी देखिरहेको छैनौँ। कि आज हामी उहाँलाई प्रश्न गर्न चाहन्छौँ कि त तपाईँहरूको आज क्याबिनेटको जति पनि पुरुषहरू हुनुहुन्छ, मिनिस्टर्सहरू पुरुषहरू हुनुहुन्छ, कि उहाँहरूले आफ्नो चौकी छोड्नु नमान्नु भएको हो कि? आज यो के कुरा हामी तपाईँलाई यो प्रश्न गर्न चाहन्छौँ। किन भन्दाखेरि यदि यो दुई टर्ममा पनि तपाईँले एउटा पनि महिलालाई मन्त्री बनाउन सक्नुभएको छैन। आज फेरि पनि हामी एसडिएफ पार्टीकोबाट हामी डिमान्ड गर्छौँ, किनकि एसडिएफ पार्टीले जहिले पनि महिलाहरूको लागि काम गरेको छ। त्यसै कारणले गर्दाखेरि आज त्यहाँ भएको महिलाहरूको लागि पनि हामी यो आवाज उठाउँछौँ। हामी यो माग गर्छौँ कि तपाईँले पनि त्यो आफ्नो मन्त्री पदमा हाम्रो वुमेन्सहरूलाई पनि तपाईँले राख्नुपर्छ भनेर हामी डिमान्ड गर्न चाहन्छौँ। अनि विशेष गरी आज हामीले देख्यौँ कि सिक्किममा यो कुरा नबुझी र्याली गर्नाले गर्दाखेरि चाहिँ नेसनल लेभलमा हाम्रो सिक्किमको चेलीहरूको बदनामी भएको छ, सिक्किमको चेलीहरूको बेइज्जती भएको छ। तर आज जहाँनिर खास र्याली गर्नुपर्ने थियो त्यहाँनिर चाहिँ त्यस्तो र्यालीहरू भएको हामीले देखेका छैनौँ। जस्तै म उदाहरण दिन चाहन्छु, जस्तै विगतमा हामीलाई इमिग्रेन्ट भनेर ट्याग लगायो, फरेनर्स भनेर ट्याग लगायो। त्यति बेला ट्याग लाग्दाखेरि जति र्यालीहरू गर्ने हुनुहुन्थ्यो उहाँहरूलाई आज कुटपिट भई रगत पच्चे हुने गरी उहाँहरूलाई पिट्यो। सरकार त्यति बेला चुप लागेर बसेन, उनीहरूले पिट्यो हाम्रो मान्छेहरूलाई, सिक्किमकै मान्छेहरूलाई उनीहरूले धम्कायो। अनि त्यति मात्र नभएर आज यस्तो सिक्किममा धेरै घटनाहरू घटेको छ, जस्तै पदम गुरुङलाई पनि मर्डर गर्यो। अनि उसको लागि र्याली गर्नु जाने, उसको लागि बोल्नेहरूलाई पनि उनीहरूको आवाज दबाउने काम यो सरकारले गरेको छ भनेदेखि आज एसपीएससीमा यत्रो ठुलो धाँधली भयो, त्यति बेला यो र्याली गर्नु पर्थ्यो, यस्तो कुरातिर पनि आज र्याली भएन। तर आज यहाँनिर चाहिँ जबरजस्तीकन यो नाटक गर्नुको लागि, एउटा चौकी बचाउनुको लागि, कुर्सी बचाउनुको लागि सिक्किमको सरकारले र्याली गर्न लगाइरहेको छ।
अनि यहाँनिर चाहिँ वुमेन्सहरूलाई टोटली मिसयुज भएको हामीले देखिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ सिक्किमको वुमेन्सहरूले चाहिँ आज नेसनल लेभलको गाली खानु परिरहेको छ। हामीले फेसबुकतिर देख्न सक्छौँ, अहिले सोसियल मिडियाको जमानामा नाना थरीको गाली हाम्रो सिक्किमको महिलाहरूले खानु परिरहेको छ। यो चाहिँ केवल मुख्यमन्त्री साहबले आफ्नो चौकी बचाउनले गर्दाखेरि चाहिँ यो कुरा आज हुन गइरहेको छ। तर आज साँच्चै नै म सिक्किमको आमा दिदीबहिनीहरूलाई पनि, आमा चेलीहरूलाई पनि सचेत गर्न चाहन्छु कि तपाईँहरूले साँच्चै नै यदि र्याली गर्न चाहनुहुन्छ भने सिक्किमको इस्युजहरूतिर तपाईँले र्याली गर्नुहोस्। जसरी म तपाईँलाई भन्न चाहन्छु कि अहिले सिक्किममा के भइरहेको छ भन्दाखेरि सिक्किममा मल्सहरू अनि प्राइभेट युनिभर्सिटिजहरू बेसी बढिरहेको छ, तर गभर्मेन्ट स्कुल्सहरू बन्द भइरहेको छ। हालैमा पनि हामीले सुन्यौँ कि सिक्किममा गभर्मेन्ट स्कुलहरू बन्द भइरहेको छ। आज यस्तो कुरामा हाम्रो सिक्किमको आम जनताहरू, हाम्रो आमा चेलीहरू, हाम्रो पेरेन्ट्सहरू किन सडकमा उत्रिँदैन त? तर आज यसरी आफ्नो बदनाम हुनु, आफ्नो मिसयुज, आफूलाई मिसयुज हुनुको लागि चाहिँ हतार गरी उनीहरू ओर्लेर आएको हामीले देख्यौँ। त्यसै कारणले गर्दाखेरि आज यो प्लेटफर्मबाट एउटा एसडिएफ पार्टी एउटा रेस्पोन्सिबल पार्टी भएको कारणले गर्दाखेरि हामी तपाईँलाई यहाँबाट पनि सचेत गराउन चाहन्छौँ, तपाईँहरू पनि यसरी मिसयुज नहुनुहोस्, तर सिक्किमको हितमा हुने कामहरूमा तपाईँहरू सडकमा उत्रिनुहोस्। आज मुख्यमन्त्री साहबले भनिरहनु भएको थियो, एकपट्टि गभर्मेन्ट स्कुल बन्द हुँदैछ अनि उहाँले भनिरहनु भएको थियो अब कसरी चाहिँ गभर्मेन्ट स्कुल आउने हामी स्टुडेन्टहरूलाई बनाउनु भनेर उहाँले चिन्ता गरिरहनु भएको नाटक हामीले फेरि पनि सोसियल मिडियामा देख्यौँ। आज मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु कि कसरी हामीले गभर्मेन्ट स्कुल्सहरूमा चाहिँ स्टुडेन्ट्सहरू आउने बनाउनु भनेर म उहाँलाई सुझाव दिन चाहन्छु। पहिलो कुरा त आज टिचरको जति पनि रिक्रुटमेन्ट हुन्छ त्यो चाहिँ फेयर रिक्रुटमेन्ट हुनुपर्छ। जसरी प्राइभेट स्कुल्समा कुनै पनि उहाँले टिचर्सको क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन, उहाँहरूले कुनै पनि पार्टीको झन्डा बोक्नेलाई चाहिँ उहाँहरूले टिचर बनाउनु हुँदैन, तर प्योरली टिचर चाहिँ एउटा क्वालिफाइड टिचर हुनुपर्छ, उसको प्रोफेसनल हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु कि पहिलोचोटि चाहिँ उहाँले फेयर रिक्रुटमेन्ट गर्नुपर्छ टिचर्सको। अनि दोस्रो कुरा चाहिँ म भन्न चाहन्छु कि जति पनि टिचर्सको क्वालिटी छ त्योसँग पनि सरकारले कम्प्रोमाइज गर्नु हुँदैन, शिक्षा विभागले पनि कम्प्रोमाइज गर्नु हुँदैन। अनि त्यसरी चाहिँ हाम्रो गभर्मेन्ट स्कुल राम्रो हुनसक्छ। अनि अर्को कुरा चाहिँ कसरी प्राइभेट स्कुल र गभर्मेन्ट स्कुल डिफ्रेन्ट छ भन्दाखेरि चाहिँ प्राइभेट स्कुल चाहिँ कहिले पनि मिड टर्ममा गभर्मेन्ट स्कुल जस्तो बन्नु हुँदैन। अनि अर्को कुरा प्राइभेट स्कुलको इन्फ्रास्ट्रक्चर पनि हामी अप टु डेट भेटाउँछौँ। त्यति मात्र नभएर स्टुडेन्ट्सहरूलाई पनि धेरै फेसिलिटिजहरू हामी भेटाउँछौँ, जो गभर्मेन्ट स्कुल भन्दाखेरि पनि धेरै राम्रो फेसिलिटिजहरू हामी त्यहाँनिर देख्छौँ। अनि खालि प्राइभेट स्कुल्समा चाहिँ प्रोफेसनल्सहरूले मात्रै पढाउने गर्छ, तर आज तपाईँले सिक्किमको स्कुल्समा हेर्नुभयो भने धेरैभन्दा पनि धेरैवटा गभर्मेन्ट स्कुलमा चाहिँ नन टिचिङ स्टाफ्सहरूले उहाँले पढाइरहनु भएको छ। स्कुलमा हामी धेरै कम्प्लेन सुन्छौँ, हामी अपोजिसन पार्टी भएको कारणले गर्दाखेरि हामीलाई पनि यस्तो कुरा धेरै आउँछ। अब हामीले यहाँनिर नाम भन्यो भने स्कुलहरूको बदनाम हुन्छ, त्यो हामी गर्न चाहँदैनौँ। तर यो हामीलाई यति बेसी कम्प्लेन आउँछ कि गभर्मेन्ट स्कुल्सतिर चाहिँ नन टिचिङ स्टाफ्सहरूले पनि आज पढाइरहेको छ जो चाहिँ क्वालिफाइड छैन। त्यसै कारणले गर्दाखेरि आज हाम्रो गाउँको नानीहरू चाहिँ गभर्मेन्ट स्कुल पठाउनुको लागि चाहिँ आज प्यारेन्ट्सहरू पनि डराउँदैछ, किनभने त्यहाँनिर चाहिँ क्वालिटी नै घटिरहेको देखिरहेको छौँ। त्यति मात्र नभएर आज गभर्मेन्ट स्कुलको टिचर्सहरू जो चाहिँ शिक्षाको लागि आन्दोलन गरेर आउने टिचर्सहरू पनि डिपुटेसनमा बिडिओ भएर गइरहेको हामी देखिरहेको छौँ। एकपट्टि मुख्यमन्त्री साहबले आफै डिपुटेसनको विरोध गर्नुहुन्छ, अर्कोपट्टि फेरि उहाँकै सरकारकालमा डिपुटेसनमा मान्छेहरू धेरै गएर, टिचर्सहरू गएर बिडिओहरू बनिरहेको छ। आज यसले गर्दाखेरि पनि आज सिक्किमको आम जनताको भरोसा चाहिँ पब्लिक यो स्कुल्सहरूमाबाट उठिरहेको छ, गभर्मेन्ट स्कुल्सबाट उठिरहेको छ। त्यसै कारणले गर्दा मुख्यमन्त्री साहब साँच्चै नै यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँले आज गभर्मेन्ट स्कुल्सलाई पनि प्राइभेट स्कुल जस्तो कम्पिटेटिभ तपाईँले बनाउनुहोस्। टिचरको रिक्रुटमेन्टमा, टिचरको जति पनि रिक्रुटमेन्ट प्रोसिड्युर्समा, स्टुडेन्टले पाउने फेसिलिटिजमा, इन्फ्रास्ट्रक्चरको कुरामा कुनै पनि कुराले तपाईँले कुनै पनि कुरामा कम्प्रोमाइज नगरिदिनुहोस् भन्ने हामी तपाईँलाई भन्न चाहन्छौँ। आज सिक्किममा हेऱ्यौँ भने यति बेसी प्राइभेट युनिभर्सिटिजहरू बढेर गइरहेको छ। नाम्चीमा मात्र भनौँ भने 7वटा युनिभर्सिटिज छ। आज मसरुम जस्तो युनिभर्सिटिजहरू आज आइरहेको छ। नाम्ची एउटा सानो डिस्ट्रिक्ट हो, गान्तोक भन्दाखेरि पनि धेरै भन्दा पनि धेरै सानो छ, तर नाम्ची जस्तो जग्गामा 7वटा प्राइभेट युनिभर्सिटिजहरू छ। अनि अझै अचम्म लाग्दो कुरा चाहिँ त्यो युनिभर्सिटीहरूमा न त स्टुडेन्ट हामी भेटाउँछौँ, न त त्यहाँनिर पर्याप्त मात्रामा हामी त्यहाँनिर टिचर्स भेटाउँछौँ, न त त्यहाँ कोही स्टाफ भेटाउँछौँ, न त त्यहाँ उनीहरूको इन्फ्रास्ट्रक्चर छ। युजिसीले भनेको जस्तो केही पनि उनीहरूकोमा छैन। तरै पनि आज यस्तो युनिभर्सिटिजहरूको बिल पास गरिकन आजको वर्तमान सरकारले सिक्किममा यसरी युनिभर्सिटिजहरू लिएर आज उनीहरूले यहाँनिर उनीहरूको ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनुको लागि उनीहरूले यसरी धन्दा चलाइरहेको छ। अनि यो कुरा हामी एउटा रेस्पोन्सिबल अपोजिसन पार्टी भएको कारणले गर्दाखेरि हामी यो कुरालाई अब्जर्भ गरिरहेको छौँ र सरकारले पनि यो कुरामा बडो होसियारी गरोस् भनेर हामी यो भन्न चाहन्छौँ। अनि आज हावामा र्‍याली निकालेर जनता भुल्याउनु भन्दाखेरि बरु यसरी सिक्किमको आम जनताको लागि सरकारले काम गर्नुपर्छ भनेर हामी यो पनि कुरा राख्न चाहन्छौँ। अनि यदि साँच्चै नै मुख्यमन्त्री साहब यत्तिको नै आज सिक्किमको गभर्मेन्ट स्कुल बन्द भएकोमा आज उहाँ चाहिँ चिन्तित हुनुहुन्छ भने पहिलो चाहिँ उहाँले आफ्नो नानीलाई चाहिँ प्राइभेट स्कुलबाट झिकेर चाहिँ गाउँको एउटा कुनै पनि गभर्मेन्ट स्कुलमा उहाँले भर्ती गरोस् आफ्नो नानीलाई, तब मात्र यो कुरा चाहिँ पत्याउँदो हुन्छ। नत्र भने चाहिँ यो तपाईँको कुरा पनि महाभन्दा महा नाटक भएर गइरहेको छ। अनि अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु कि आज हामीले प्रजातन्त्रको लागि सिक्किमको एउटा सोभरेन्टी हामीले गुमायौँ, तर हामी अब हाम्रो डिग्निटी हामी गुमाउनु दिन सक्दैनौँ। अनि आज सिक्किमको सरकार फ्यातुलो भएको कारणले गर्दाखेरि आज सिक्किमको यस्तो धजिया उडिरहेको छ। तर आज यहाँबाट सरकारलाई पनि हामी सचेत गर्न चाहन्छौँ अनि हामी आग्रह गर्न चाहन्छौँ कि यो जनतालाई अल्मल्याउने काम गर्नु भन्दाखेरि चाहिँ तपाईँले सिक्किमको जनताको पक्षमा तपाईँले काम गरिदिनुहोस् भनेर यो कुरा राख्दै मेरो कुरा यही राख्न चाहन्छु। धन्यवाद।
नारीहरूको बारेमा कुरा गर्नुको लागि भनेर भन्नुहुँदै थियो, किनभने एउटा पनि वुमन मिनिस्टर्सहरू दिनु सकेको छैन। Do you think SDF पार्टीकोमा यो मोरल अथोरिटी छ? किनभने तपाईँहरूले त 24को इलेक्सनमा त क्यान्डिडेट पनि दिनु सक्नु भएको थियो, दिनुभएको थियो, तर त्यसलाई पनि विथड्र गराउनु भएको थियो।
सो, ठिकै छ, हुन्छ। मोरल अथोरिटीको कुरा आउँदाखेरि चाहिँ अब हामीले, मैले अघि नै क्ल्यारिफाई गरिसकेँ, एसडिएफ पार्टीले चाहिँ वुमेनहरूको लागि जति पनि यहाँनिर सिक्किममा काम भएको छ, वुमेनहरूलाई अगाडि बढाउने, पञ्चायती राजमा होस् कि युएलबीमा होस् कि जब्समा होस् कि एजुकेसनमा होस्, जति पनि काम भएको छ हिस्टोरिकली एसडिएफ पार्टीको टाइममा भएको छ, एसडिएफ गभर्मेन्टको टाइममा भएको छ। हामीले त्यसमा केही दुई मत छैन। आज त मैले अघि भनिहालेँ, तपाईँहरूले गएर गभर्मेन्ट अफिसेसमा हेर्नुभयो भने पनि त्यहाँनिर हाम्रो पोलिसीको एउटा इम्प्लिमेन्टेसन तपाईँहरूले देख्नुहुन्छ, किनभने सेक्रेटरिजको कतिजना छ। तर तपाईँले कुरा गर्नुहुँदैछ अस्ति 24को इलेक्सन, हामीले त्यति बेला अनफर्चुनेटली दिनु सकेनौँ, किनभने हाम्रो 24को इलेक्सनमा चाहिँ हाम्रो पार्टीको एउटा डिसिजन थियो कि हामी अपोजिसनमा थियौँ अनि जो जनताले माग्छ, जो क्यान्डिडेट जनताले माग्छ, हामी उहाँलाई नै दिने भनेर। अन्त जनताले नमाग्दाखेरि चाहिँ हामीले वुमेन क्यान्डिडेटलाई अनफर्चुनेटली दिनु सकेनौँ। एउटा भएको क्यान्डिडेट पनि हुनुहुन्थ्यो, हामीले फिल्ड गरेको थियो, नगरेको होइन हामीले। तर त्यति बेला पनि जनताको फेरि त्यति बेला कुरा नमिल्दाखेरि उहाँहरूले हुँदैन, त्यहाँ सिएमको, के भन्छ, कन्स्टिट्युएन्सी छ भन्दाखेरि चाहिँ त्यहाँनिर हामीले पहिला पुरानो पुरानो ह्यान्ड लाउनुपर्छ, त्यहाँ पुरानो एउटा एक्सपिरियन्स लिडर लाउनुपर्छ भन्दाखेरि हामीले सोमनाथ सरलाई त्यहाँनिर फेरि फिल्ड गर्नु कर लाग्यो। त हामीले त्यति बेला गरेको हो। तर that does not mean कि हामीले हाम्रो पहिला गरेको कुराहरू सबै नेगेट हुन्छ भन्ने छैन। हाम्रो हिस्ट्रीले अलरेडी कुरा गर्छ। एभ्री सिङ्गल टेन्योरमा सिक्किमको एसडिएफको टाइममा हेऱ्यो भने फाइभ टेन्योरमा चाहिँ जहिले पनि हामीले वुमेन मिनिस्टर्स दिएको, हाइएस्ट पोलिसी मेकिङ बडीमा दिएको। तर हाम्रो क्वेसन छ कि अहिले यहाँनिर 32मा 32को कुरा गर्छ अहिलेको सरकारले, उहाँहरू एकदमै स्ट्रङ सरकार भनेर त उहाँले रात दिन भनिरहेको छ। तर यति बेला पनि उहाँहरूलाई चाहिँ केले चाहिँ रोकिरहेको छ कि एउटा वुमेन मिनिस्टर पनि क्याबिनेटमा नदिनु? हाम्रो क्वेसन त्यही छ, किनभने लास्टमा गएर पोलिसी मेकिङ, डिसिजन मेकिङ त्यहीँ हो। तर अहिलेसम्म पनि दिनु नसक्नु भनेको चाहिँ यो यहाँदेखि सरासर त्यही चाल पाउँछ कि वुमेन्स इस्युमा चाहिँ सिरियस छैन, यो मेल डोमिनेटेड क्याबिनेट बोकेर दुई टेन्योर चलाइरहेको छ एसकेएम सरकारले।
अर्को एउटा प्रश्न चाहिँ के पनि भन्दाखेरि, एसकेएम पार्टीले पनि थुप्रो काम गरेको भनेर उहाँले क्लेम गर्नुहुन्छ वुमेन्सहरूलाई लिएर, जस्तो आमा योजना, बहिनी योजनाहरूको उहाँले कुरा गर्नुहुन्छ। अनि सँगसँगै एउटा काम चाहिँ एसएचजिसबाट पनि चेयरपर्सन्सहरू नियुक्ति गर्नुभएको छ, ओएसडिजहरू नियुक्ति गर्नुभएको छ 12 जना है, अन्य पनि धेरै नियुक्तिहरू गर्नुभएको छ। त्यसलाई तपाईँहरू कस्तो पाराले हेर्नुहुन्छ? कुन काम चाहिँ एसकेएम पार्टीले अब नारीको लागि राम्रो गर्यो भनेर चाहिँ एसकेएम पार्टीले के सोच्छ?
अनि उहाँहरूले अघि पनि मैले भनेँ, आमा योजना गरेको छ, उहाँहरूले त्यो सर्टन प्रोग्राम्स लिएको छ, तर त्यहाँ पनि एकदमै पक्षपातको रूपले गरेको छ। आमा योजना भनेपछि सबै आमाहरूलाई दिनु पर्यो नि त। यानि सिक्किममा जति आमाहरू छ, उहाँहरूले त्यो बेनिफिट पाउनु पर्यो। तर तपाईँहरू गाउँमा गएर बात मार्नुहोस्, आमा चेलीसँग बात मार्नुहोस्, उहाँहरूले छुट्टाइ छुट्टाइ दिँदैछ भनेपछि यहाँ कुन प्रकारले गरेको? यो आमा चेलीलाई त गरेको होइन नि त। आमा चेलीलाई बेनिफिट दिने भने हामीले जस्तो, एसडिएफ पार्टीले जस्तो, एसडिएफ गभर्मेन्टले जस्तो सबैलाई इरेस्पेक्टिभ अफ पार्टी बेस, जुन प्रकारले हामीले पोलिसिज, लजहरू लिएर आयौँ, 50% फर इक्जाम्पल पञ्चायती राजमा ल्याउँदाखेरि पार्टी बेस केही नहेरिकन 50%लाई त त्यो दियो नि त, 50% रिजर्भेसन दियो। तर अहिले चाहिँ जहिले पनि पार्टी बेस हेरेर छुट्याएर, नभए आमा योजना पाउनुको लागि पनि एसकेएम पार्टी जोइन गर्नुपर्ने, त्यस्तो खालको अहिले नीति चलिरहेको छ। अनि चेयरम्यानको कुरा गर्नु पर्यो भने, ओएसडी गर्नु पर्यो भने कुरा त्यहाँ नोमिनेटेड पोजिसन्सहरू छ। तर जहाँनिर सिस्टम, किनभने हामीले नोमिनेसनमा होइन तर सिस्टममा कुरा गर्नु पर्यो नि त, किन हामीले ओभर टाइम एउटा सिस्टम क्रिएट गर्नुपर्ने हो। वुमेनहरूलाई इरेस्पेक्टिभ जुनसुकै पार्टी आओस्, भोलिको दिनमा एसकेएम पार्टी गएर जुनसुकै पार्टी आओस्, तर त्यति बेला पनि त्यो पोलिसिज रिमेन हुनु पऱ्यो नि। अनि त्यस्तो काम चाहिँ एसडिएफ पार्टीले गरेको छ, इन्स्टिट्युट गरेको छ, त्यो इन्स्टिट्युसनलाइज भएको छ पोलिसीको रूपमा। आज पनि एसकेएम पार्टीलाई, एसकेएम गभर्मेन्टलाई त्यो फलो गर्नु कर लागिरहेको छ। अनि हामीले चाहिँ त्यही भनेको, हामीले भन्नुको मतलब चाहिँ आजको दिनमा चाहिँ उहाँहरूले चाहिँ मोरल अथोरिटी नहुनु भनेको चाहिँ अहिलेसम्म पनि किन चाहिँ यत्रो ठुलो मेजोरिटी पाएर पनि उहाँले किन चाहिँ एउटा वुमन मिनिस्टर पनि दिनु नसकेको, हाम्रो यो क्वेसन छ त उहाँहरूलाई।
यो नारी शक्ति वन्दन अधिनियम पारित हुन नसक्दा, संसद पारित हुन नसक्दा तपाईँहरू दुखी हुनुहुन्छ कि दुःख व्यक्त गर्नुहुन्छ कि?
सायद तपाईँले अघि हाम्रो अलिक मिस गर्नुभयो होला पोइन्ट। नारी शक्ति वन्दन अधिनियम अलरेडी पास भइसकेको छ।
यसलाई पुनः पारित गर्ने प्रयास गरिएको थियो, अब यसलाई
पुनः पारित गर्ने कुरा छैन यहाँ।
अलरेडी पास।
चाहिँ जोडिँदाखेरि चाहिँ पारित हुन सकिएन, डिलिमिटेसन जोडिएर चाहिँ यसलाई जोड्नु नै गलत भयो भन्ने कुरा तपाईँहरूको पनि छ, होइन? तर जसरी अब नारीहरूलाई एक तिहाई त हामी अधिकार दिन्छौँ भन्ने त्यो प्रयास भइरहेको थियो, तर पारित भएको भए त नारीहरूले जसरी भए पनि अधिकार त पाउँदै थिए नि, यसमा तपाईँहरूले पनि काहीँ न काहीँ समर्थन जनाउनु पर्थ्यो कि जस्तो।
सबै तपाईँलाई अब त्यो डल्लै भन्नु परेन, मैले अघि भनेको सबै रिपिट गर्नुपर्छ हो। म तपाईँलाई छोटकारीमा भन्छु, यो जुन नारी शक्ति वन्दन अधिनियम छ त्यो अलरेडी पास भइसकेको हो, अलरेडी कन्स्टिट्युसनमा छ, 1/3 रिप्रेजेन्टेसन हुनुपर्ने हो। त्यो अलरेडी छ कन्स्टिट्युसनमा, it's a law. त्यसमा केही छैन, दुई मत छैन, it's a law already कन्स्टिट्युसनभित्र छ। त्यसलाई एसडिएफ पार्टीले इन प्रिन्सिपल सपोर्ट गरेको 2023मा। तर अहिलेको जुन स्पेसल सेसन भयो पार्लियामेन्टमा, त्यो नारी शक्ति वन्दन अधिनियमको बारेमै थिएन। इन पार्ट उनीहरूले वुमेन्स रिजर्भेसनको कुरा लगाएर चाहिँ, वुमेन्स रिजर्भेसनको कुरा अगाडि लगाएर चाहिँ डिलिमिटेसनको कुरा पास गर्नु खोज्दाखेरि चाहिँ त्यहाँ अपोजिसन भएको हो। अनि हामीले पनि, मैले अघि भने, त्यसो हुँदाखेरि चाहिँ हाम्रो सिक्किमले लुज आउट गर्दै थियो। 850को पार्लियामेन्टभित्रमा चाहिँ एउटा एमपी हुँदाखेरि हामीले चाहिँ हाम्रो कुरा कसरी गर्ने? अहिले नै हाम्रो 371Fमा कति धाँधली भएर, कति यहाँनिर डाइल्युसन भइरहेको छ। हौ, यो कुराहरू बारेमा कसरी चाहिँ त्यहाँनिर हाम्रो आवाज पुऱ्याउन सक्ने एउटा एमपीले, जबकि अहिलेसम्म एउटा क्याबिनेट मिनिस्टर पनि दिनु सकेको छैन सेन्ट्रल गभर्मेन्टले सिक्किमबाट। हाम्रो क्वेसन चाहिँ त्यो हो।
सुन्नुहोस् न, हजुर। तपाईँहरूलाई यो पोसिबल लाग्छ, जस्तै तपाईँले भन्नुहुँदैछ 2029मा लागू होस् भनेर एउटा अपिल पनि गर्नुहुँदैछ। अब अहिले भर्खर सेन्सस चल्दैछ, सेन्सस र डिलिमिटेसनको बारेमा हो। अनि सेन्ट्रल गभर्मेन्टले चाहन्छ कि 2011को सेन्ससको आधारमा हामी दिन्छौँ भनेर भन्दैछ। यसमा तपाईँहरूको अडान के छ?
यसमा चाहिँ हाम्रो यो पार्लियामेन्ट्री सब्जेक्ट भएकोले गर्दाखेरि अब कतिबाट दिनुपर्ने त्यसमा त हामीले केही भन्नु सक्दैन, किनभने यो हाम्रो स्टेट सब्जेक्टदेखि बाहिरको कुरा हो। तर धेरैवटा अपोजिसनको कुरा के छ भने चाहिँ यो जुन रिजर्भेसन छ त्यसलाई चाहिँ डिलिमिटेसनसँग डिलिङ्क गर्यो भने अहिले 543बाटै दिनु सक्छ भन्ने पनि छ। अनि त्यस्तै प्रकारले डिएमकेले 18 तारिक पनि एउटा प्राइभेट रेजोल्युसन लिएर आयो। अन्त उहाँहरूले पनि त्यही भन्दैछ कि डिलिङ्क गरेर 543बाट दिनु भनेर। त हाम्रो चाहिँ यति नै छ, हामीले यो पार्लियामेन्ट्री सब्जेक्ट भएकोले गर्दाखेरि हामीले त्यसमा बेसी कमेन्ट गर्नु सक्दैन। तर यो ल अलरेडी एक्जिस्ट गर्छ भने चाहिँ किन चाहिँ यसलाई डिले गर्नु? जसरी हुन्छ सेन्टरले चाहिँ यसमा चाहिँ अलिकति काम गरेर 2029मै दिनु सक्यो भने चाहिँ राम्रो हो। किन 2024मा पनि दिनु सक्थ्यो, ल त एक्जिस्ट गर्थ्यो, तर 2029मा पनि हामीले चाहिँ त्यही माग छ कि जति सक्दो भन्दा सक्दो चाहिँ छिटो चाहिँ चेलीहरूलाई भएको अलरेडी एक्जिस्टिङ लले चाहिँ, लको चाहिँ बेनिफिट चाहिँ पाओस् भन्ने हाम्रो एसडिएफ पार्टीको स्ट्यान्ड छ।
एसडिएफ पार्टी पनि त एनडिएको नै एलायन्स थियो नि त, होइन?
हजुर।
एलायन्स हो पनि। अनि अहिले आएर चाहिँ तपाईँहरूको आफ्नै एलाइजले ल्याएको बिललाई अपोज गर्नुहुँदैछ। अब एउटा कन्फ्युजन पनि हुन्छ कि एलायन्समा अहिले छ कि छैन भनेर एनडिएसँग एसडिएफ पार्टी।
हामी एनडिएसँग जब हामी गभर्मेन्टमा थियौँ तबसम्म हामी एनडिएमै थियौँ, अहिले पनि हामी एनडिएकै पार्टनरदेखि हामी निस्केको छैनौँ। तर हाम्रो चाहिँ यहाँनिर जहिले पनि कुरा गर्दाखेरि, किनभने सिक्किमको हामी एउटा रिजनल पार्टी हो, हामीले एसडिएफ पार्टी एउटा रिजनल पार्टी भएकोले गर्दाखेरि जहिले पनि हाम्रो रिजनल इस्युजलाई रिप्रेजेन्ट गर्नु पर्यो। जुनसुकै सेन्टरमा गभर्मेन्ट होस्, तर हामीले हाम्रो मुद्दामाथि कुरा गर्नु पर्यो नि त, हाम्रो इस्युजलाई हेर्नु पर्यो। अन्त हाम्रो चाहिँ कन्टेन्सन यही थियो कि यसो हुँदाखेरि चाहिँ अस्तिको जुन स्पेसल सेसन भयो त्यसमा चाहिँ सिक्किम चाहिँ एउटा लुजिङ एन्डमा हुने गर्दाखेरि चाहिँ हामीले त्यसमा आपत्ति जनाएको।